सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु। यहाँ उपस्थित सबै महानुभावहरूमा, दिदी बहिनी दाजुभाइ सबैमा मेरो हार्दिक स्वागत छ, प्रणाम छ, बिहानीको नमन छ। श्रीमद्भागवतको तेस्रो स्कन्धमा 22औं अध्यायमा 20औं श्लोकमा हामी पुगेका छौँ। कर्दमजी महाराजले स्वयम्भू मनुद्वारा प्रस्तुत आफ्नी पुत्रीको विवाहका सम्बन्धमा आफ्नो सहमति व्यक्त गर्नुभयो। सहमतिमा भन्नुभयो, म विवाह गर्न तयार छु, किनकि हजुरले कहीँ अन्यत्र वागदान गर्नुभएको छैन, त्यसै कारण। अब एउटा शर्त छ प्रभु, मेरो एउटा शर्त यो छ कि विवाह त मैले गर्छु, तर कबसम्म? कि म त जन्मजात ब्रह्मचारी, सन्यासमा मन भएको, भगवानप्रति प्रीति ज्यादा भएको, ईश्वरमा प्रीति भएका कारणले मेरो सांसारिक मोह बन्धनमा प्रीति छैन। विवाह त गर्छु, तर सन्तान उत्पत्ति भएपछि फेरि मैले यो सांसारिक जीवनबाट वैराग्य लिनेछु, फेरि यो सांसारिक जीवनमा म रहँदिन, यो मेरो शर्त छ। त मैत्रेयजी भन्दै हुनुहुन्छ, यो जो कुरालाई लिएर के के भयो, कस्तो भयो, यस बीचमा कस्तो कुरा भयो, कुनै कुरा त्यहाँ घटेको भावलाई प्रकट गर्न कसैले भनिदिनुपर्छ कि कसैका भावलाई मैले यस्तो भाव प्रकट गरे भनेर त कोही भन्दैन। मैत्रेय उवाच स उग्रधन्वन् नियदेवाबभाषे आसीच्च तूष्णीं मरविन्दनाभम् धियोपगृह्ण स्मितशोभितेन मुखेन चेतो लुलुभे देवहूत्या। हे धनुर्धारी, हे विदुरजी महाराज, मैत्रेयजीका यहाँ विदुरजी कथा श्रवण गर्न विविध ज्ञान लिन हरिद्वारमा बस्नु भएको छ नि। यो हरिद्वारमा कथा सुनाउँदै हुनुहुन्छ मैत्रेयजीले, हे विदुरजी, कर्दमजीले भन्नुभयो मैले विवाह त गर्छु तर शर्तका साथमा, त्यसपछि मेरा लागि त भगवान नै अति प्रिय हुनुहुन्छ। यो सबै जब भन्नुभयो, हृदयमा भगवानको ध्यान गर्दै कर्दमजी त मौन हुनुभयो, केही बोल्न सक्ने स्थितिमा थिएनन्। अनि बडा प्रसन्न मुख कर्दमजीको, मुखै हँसिलो के, हँसिलो मुख देखेर अनि मन्द मन्द हास्य पनि मुखमा भइरहेको छ। यस्तो मुख कमललाई देखेर देवहूति बडा प्रसन्न भई। कन्याको मनमा बडा चित्त बुझियो कि यस्ता ऋषिलाई प्राप्त गरेमा म धन्य हुने थिए। यो भाव हो यस श्लोकको। स उग्रधन्वन्, उग्रधन्वन् उग्र धनुधारी, उग्र धनुषलाई धारण गर्नेवाला हे विदुरजी, यो सम्बोधन हो। स इयद एव आबभाषे, इयत एव यदि मात्रै, स कर्दमजीले आबभाषे भनिसकेपछि आसीच हुनुभयो र पनि र हुनुभयो के तूष्णीम, तूष्णीम भन्छ मौन। कर्दमजी स भन्नाले कर्दमजी मौन हुनुभयो। कस्तो कर्दमजी? अरविन्दनाभम धियोपगृह्ण, अरविन्दनाभम भगवान कमलनाभ भगवानलाई श्रीहरिलाई धिया उपगृह्णन आफ्ना मनमा ध्यान गर्दै, धिया मनले, उपगृह्णन स्मरण गर्दै। कस्तो थियो कर्दमजीको मुख? स्मित शोभितेन मुखेन, स्मित अलिकति मन्दहास्य, स्मित भन्छ मन्दहास्यले युक्त जो मुख छ, मुखेन कर्दमजीको मुखलाई देखेर चेतो लुलुभे देवहूत्या, देवहूत्या देवहूतिको चेतो लुलुभे प्रलोभ्यते स्म, चित्त ज्यादै लोभियो। कसको? देवहूतिको। देवहूतिको चित्त लोभियो कसप्रति? कर्दमजीका प्रति। यो भाव यहाँ छ। विदुरजीलाई सम्बोधन गरिएको छ उग्र धनुष धारण गर्नेवाला हे विदुरजी। अब संक्षेपमा यो भनौँ कि महर्षि कर्दमजीको हाँसिरहेको मुखलाई देखेर देवहूति मक्क परिन्, लोभिन्। या भनौँ कि हाँसिरहेको महर्षिको मुखले देवहूतिलाई आकर्षित गर्यो। हेर्दै जाउँ, भावलाई पढ्दै जाउँ। सोनु ज्ञात्वा व्यवसितम महिष्या दुहितुस्फुटम तस्मै गुणगणाढ्याय ददौ तुल्यां प्रहर्षितः। अब मनुजीले देखे यो कुरामा माताजीले के भन्छन् भनेर माताजीले पनि टाउको हल्लाइराख्नु भएको छ। कसले? ज्यादा बोल्ने त हुँदैन त्यहाँनिर, होइन? के छ भनेर यसो माताजीतिर हेर्नुभयो होला, माताजीले टाउको हल्लाइराख्नु भएको, ठिक छ। यसो अलिकति इसारामा देवहूतिकातिर हेर्नुभयो, देवहूति पनि मक्क छिन्, हाँसिरहेकी छिन्। हाँसोको अर्थ ज्यादा हाहा गरेर होइन कि मन्द हास्य, अब हजुरलाई थाहा छ। अब यो मन्द हास्यका साथमा प्रसन्न मुद्रामा देखेपछि स्वयम्भू मनुले के सम्झे? माता र पुत्री दुवैको स्पष्ट आदेश छ, अनुमति छ, स्पष्ट दुहितु स्फुटम, स्पष्ट छ। यो देखेपछि यस्ता कर्दमजीलाई जो गुणका धनी हुनुहुन्छ, यस्ता कर्दमजीलाई आफ्नो पुत्री विवाह गरिदिनु भयो। सोनुज्ञात्वा सह अनुज्ञात्वा, सहको मनु महाराजले अनुज्ञात्वा जानेर व्यवसितम निश्चयम, व्यवसित भन्छ निश्चय, निश्चय रूपमा अनुमति छ। यस प्रकारले कसको? महिष्या महारानी शतरूपाको अनि दुहितु पुत्री देवहूतिको स्फुटम स्पष्ट रूपमा अनुमति छ। यस प्रकार अनुज्ञात्वा जानेर तस्मै ती कर्दम ऋषिलाई गुणगणाढ्याय गुण समूहका धनी अनेकानेक गुणले युक्त भएका यस्ता कर्दमाय कर्दमजीलाई ददौ ददौ आफ्नी योग्य कन्यालाई दिनुभयो। ददौ दान गरिदिनु भयो, दान भन्ने शब्द छैन, ददौ दिनुभयो। तुल्याम प्रहर्षितः, तुल्याम उनकै अनुरूप, तुल्य समान, योग्य, योग्य पनि हुनु पर्यो, दुवै एकअर्काका योग्य हुनु पर्यो, तब जोडा मिल्छ। मात्र देहको आकर्षणले हुँदैन। खुसी भए स्वयम्भू मनु प्रहर्षितः, खुसी भएका स्वयम्भू मनुले आफ्नी पुत्री देवहूतिको दान दिनुभयो, कन्या प्रदान गरिदिनु भयो। यहाँनिर एउटा कुरा हजुरले सुन्नुभयो, यो बुझ्नुभयो है। स्वयम्भू मनुले आफ्नी छोरीलाई कर्दमजीका हातमा सुम्पिनु भन्दा पहिले दुवै एकअर्काका योग्य छन् कि छैनन्? माता र पुत्रीको पनि स्पष्ट अनुमति छ कि छैन? कस कसको? माता र पुत्रीको पनि। यो अहिलेको होइन, त्यसै बेलादेखि यस्तो चलिआयो। माताको, पुत्रीको, पिताको सबको सहमति भयो भने अनि विवाह गर्दा के हुन्छ? उपयुक्त हुन्छ। नभए त अहिलेको विवाह एक वर्ष टिक्दैन भाइ। अहिलेको हतार हतारमा गरेको विवाह जीवनभरि पस्ताउने कार्य हुन्छ, काम हुन्छ। त्यसैले सावधानीपूर्वक यो बन्धन जन्म जन्मान्तरको बन्धन भनेर भनिएको हुन्छ है। त यसका लागि के गरौँ? हामी राम्ररी एकअर्काका योग्य हामी छौँ कि छैनौँ, यो सबै विचार गरौँ। शतरूपा महाराज्ञी पारिबर्हान् महाधना दम्पत्यो पर्यदात् प्रीत्या भूषावासः परीक्षदान्। अब महारानी शतरूपा अब त्यही सारा सृष्टिकी मालिकनी भई, महारानी शतरूपाले पनि आफ्नी छोरीलाई, आफ्ना ज्वाइँलाई बडा प्रेमले धेरै महँगा महँगा वस्त्र प्रदान गरिन्, आभूषण प्रदान गर्नुभयो। अनि अरू पनि गृहस्थमा रहँदाखेरि भाँडाकुँडी के के चाहियो। अहिलेसम्म त कर्दम ऋषि सन्यासीका रूपमा थिए, भाँडाकुँडी यी विविध पात्रहरू किन जोड्नु पर्यो? तर अब त एक होइन दुई दुईजना भयो नि त, आवश्यक पर्यो नि। गहना, कपडा लत्ता, घरमा चाहिने सामानहरू प्रेमपूर्वक प्रदान गर्नुभयो। कसले? शतरूपा महाराजी, महारानी शतरूपाले पनि। पारिबरहान, पारिबरहान एउटा दाइजोको रूपमा पुत्रीको आवश्यकता अनुसारले प्रदान गरिनेवाला सामग्री। महाधनान एकदमै धन पर्नेवाला, एकदमै ज्यादा मूल्यवान। दम्पत्यो, दम्पत्यो दम्पतिका लागि, छोरीका लागि, ज्वाइँका लागि। पर्यदात प्रीत्या, पर्यदात दिनुभयो। कसरी? प्रीत्या प्रसन्नतापूर्वक आफै दिनुभयो, थोरै मागेको। भूषावास, भूषावास, भूषा आभूषणहरू, वास कपडाहरू। परिच्छदान, परिच्छदान गृहोपकरणानि, परिच्छदान भने गृहोपकरणानि, घरमा चाहिनेवाला सामानहरू। भूषणानि वासांसी गृह उपकरणानि च, यस प्रकारले प्रदान गर्नुभयो। यो सामान्य भाव यसमा व्यक्त गरिएको छ। धेरै कुराहरू यहाँ लेखिएका छैनन्। महारानी शतरूपाले विवाहका समयमा दिइनेवाला वस्त्र आभूषण, घरका सामग्रीहरू आफ्ना पुत्री र आफ्ना ज्वाइँलाई बडा प्रेमले प्रदान गर्नुभयो। यही मात्र यसको भाव भयो। आउनुहोस् अब 24औं श्लोकलाई पढौँ। प्रत्ताम दुहितरम सम्राट सदृक्षाय गतव्यथः उपगुह्य च बाहुभ्यां मौत्कण्ठ्योन्मथिता शयः। हालाकि 24 नम्बर र 25 नम्बर एक दोस्रासँग जोडिएका हुन्, तर पनि आधा आधा गरेर बताउने प्रयास गर्छु। यस प्रकारले आफ्नी पुत्रीलाई सुयोग्य वरका हातमा सुम्पेर मनु महाराज बडा निश्चिन्त भए। ल, एक काम त भयो, मैले एउटी छोरीको विवाह गर्न सफल भए, यो संसार चलाउन। यसलाई पहिलो विवाह पनि भन्न सक्नुहुन्छ। देवहूति र कर्दमजीका बीचमा बडा निश्चिन्त भए। अनि जब अब यहाँ विदाई गर्नु के छ, आफूले जानु छ, त जाने बेलामा वियोगको सहन गर्न सकेनन्। अनि आफ्नी पुत्रीलाई देख्नुहुन्छ, पिताजीहरू विवाहको बेलामा रोएको कम देखिन्छ, तर उनीहरूका हृदयमा प्रेमको, मायाको, वियोगको बाढी आइरहेको हुन्छ। छोरीको वियोगलाई सहन गर्न सकेन, एकदमै ज्यादा गलाबाट बोल्न सकेका छैनन्, आँखामा आँसु भरिएका छन्। यस प्रकार सम्राटको अवस्था भयो। प्रत्ताम दत्ताम दुहितरम सम्राट, दुहितरम आफ्नी छोरीलाई प्रत्ताम दिएपछि, दिइसकेपछि कसले? सम्राटले। सम्राट भन्नाले स्वयम्भू मनुले। सदृश्याय कस्तोलाई? सदृश आफ्ना योग्य वरलाई आफ्नी कन्या दिएपछि गतव्यथा, एउटा मनमा ढुकढुक ढुकढुक भइरहन्थ्यो, एक व्यथा भइरहन्थ्यो, मेरी छोरी कस्ताको हात पो पर्ने हो। गत व्यथा, अब त्यो व्यथा समाप्त भएको छ। अनि छोरीलाई विदाईका बेलामा उपगुह्य अङ्कमाल गरेर अँगालोमा हालेर च बाहुभ्याम आफ्ना दुवै हातले छोरीको अङ्कमाल गरेर औत्कण्ठ्यो औत्कण्ठ्यो मथित औत्कण्ठ्य उन्मथित आशय, जसको उत्कण्ठाले एकदमै मथित गरेको छ, मन्थन गरिसकेको छ आशय के? चित्तलाई, चित्तलाई धेरै व्याकुल बनाएको यस प्रकारका सम्राट स्वयम्भू मनुले विदाईका बेलामा आफ्नी छोरीलाई दुवै हातले अङ्कमाल गर्नुभयो। अशक्नुवस्तद विरहम मुञ्चन वाष्प कलामुहुः आसिञ्चदम्बवत्सेति नेत्रोदैर्दुहितुः शिखा। अनि अङ्कमाल गर्दै छोरी छोरी हे छोरी, यसरी छोरी छोरी भन्दै रुन लाग्नुभयो। अनि कति रुनुभयो? आँखाबाट अश्रुका धारा बग्न लागे। अनि कति ज्यादा रोए होलान्, पिताजीको मन पग्लेर आयो, आँखाबाट अश्रुका धारा बगेका छन्। यति अश्रुका धारा बगे छोरीका पुरै केश भिज्न गए, शिरका केश। अब लगाउनुहोस्, छोरीका शिरमा रहेका केश सारा भिगेका छन्। यसैलाई अझ हेर्नुहोस्, अशक्नुवन, अशक्नुवन, त्यो खप्न सक्नु भएन। तद विरहम, तद देवहूत्या विरहम, देवहूतिको विरहलाई मुञ्चन वाष्पकलाम, मुञ्चन छोडिरहेका छन्, बगाइरहेका छन्। के वाष्पकलाम, आँसुको धारालाई बगाइरहेका छन् मुह बारम्बार। आसिञ्चद अम्बवत्सेति, आसिञ्चद त्यो यति धाराहरू बगेर गए जसले पुरै छोरीका केशलाई भिगाइदिनु भयो, सिञ्चन गरिदिनु भयो। अनि मुखले के भनिराख्नु भएको छ? अम्बा वत्सेति, हे अम्बा, हे वत्स, यस प्रकारले हे छोरी, हे छोरी, हे अम्बा, हे वत्स, हे छोरी, यस प्रकार भन्दै केश भिजाइदिनु भयो। नेत्रोदय, नेत्रोदय आँखाबाट निस्किरहेका आँसुका जो धारा छन्, दुहितुः शिखा आसिञ्चत, दुहितुः पुत्रीको शिखा, शिखा भन्नाले यो केश कपाल, यो साह्रै भिजाइदिनु भयो। यो भाव पिताको भाव छोरीको विदाईमा ज्यादै रोएर हे छोरी हे छोरी भन्दै आँखाबाट निस्केका आँसुले केश सबै भिगाइदिनु भयो। यहाँनिर एक भाव मनु महाराज एउटा निश्चिन्तता मनमा यो के थियो कि मैले योग्य वरलाई आफ्नी पुत्री प्रदान गरे, यस कारणले मनबाट त निश्चित हुनुभयो। तर पुत्रीको वियोग त पितृको वियोग नै हो नि। अहिलेसम्म सँगै वर्षौं बसिरहेकी पालिएकी आफ्नै घरमा जन्मेकी छोरीलाई अर्काको हातमा सुम्पेर जाँदा त्यो वियोगलाई सहन सक्नु भएन। व्याकुल भएका महाराज एकदम दुखी मन भएका महाराज आफ्ना पुत्रीलाई हृदयमा लगाउनुहुन्छ। हे मा अम्बा भनेको छ है, हे मा हे पुत्री भन्दै देवहूतिका केशलाई सिञ्चन गरिदिनु भयो। ज्यादै अधीर हुनुभयो, व्याकुल हुनुभयो। यसैलाई हेरौँ। अब श्लोक नम्बर 26 लाई हेरौँ। आमन्त्र्यतं मुनिवर मनुज्ञातः सहानुगः प्रतस्थे रथमारुह्य सभार्यः स्वपुरं नृपः। अब के गर्नुभयो? त्यसपछि मुनिवर कर्दमलाई सोध्नुभयो, अब हामी जाउँ। आमन्त्र्य जो शब्द छ नि, आमन्त्र्यको अर्थ भयो त्यहाँ बोलाउनु भयो, सोध्नु भयो, अब हामी जान्छौँ है, आज्ञा लिनुभयो। रानीका सहित रथमा सवार भएर आफ्ना सेवकका साथमा रथमा चढेर जानुभयो। आमन्त्र्यतम तम कर्दमम, कर्दमजीलाई आमन्त्र्य सोधेर, आमन्त्रित गरेर सोधेर अब हामी जान्छौँ। मुनिवरम, मुनिवर कर्दमजीसँग अनुज्ञातः, अब मुनिको आज्ञा लिएपछि हुन्छ त हजुर जानुहोस्। अनुज्ञातः मुनिको आज्ञा लिएर सहानुगः, सह अनुगः आफ्ना जो अनुचरहरू, सेवकहरू, सहयोगीहरू जो जो आएका थिए उनीहरूका साथमा प्रतस्थे प्रस्थान गर्नुभयो या फर्किनुभयो। रथमारुह्य आफ्नो रथमा चढेर है, आफ्नो रथमा चढेर, को को चढेर आउने बेलामा त शतरूपा रानी थिइन्, देवहूति थिए। अहिले जाने बेलामा देवहूति अब त्यही ऋषिकै आश्रममा रहिन्। सभार्य पत्नी शतरूपा रानीका साथमा स्वपुरम नृप, स्वपुरम आफ्नो नगरीतिर प्रतस्थे नृप, नृप स्वयम्भू मनुले प्रस्थान गर्नुभयो। उभयो ऋषिकुल्याया सरस्वत्या सुरोधसो ऋषीणामुपशान्तानां पश्यन्नाश्रम सम्पदा। जहाँ ऋषिहरूद्वारा सेवन गरिएकी सरस्वती नदी छन्, यस्तो नदीका दुवैतिर जो अनेकानेक अन्य मुनिहरूका आश्रमहरू छन्, ती ऋषिमुनिहरूका आश्रमहरूको शोभालाई हेर्दै आफ्ना राजधानीमा प्रस्थान गर्नुभयो। उभयो ऋषिकुल्यायाः, उभयो ऋषिकुल्यायाः, उभयो दुवैतिर, दुवै किनारामा, ऋषिकुल्यायाः ऋषिकुलका द्वारा सेवित भएकी सरस्वत्या सरस्वती नदीको सुरोधसा, त्यो नदीको उभयो दुवै किनारामा रहेका ऋषिणाम उपशान्तानाम, ऋषिणाम ऋषिमुनिहरूका, कस्ता ऋषिमुनिहरूका, उपशान्तानाम जसले आफ्ना चित्तलाई इन्द्रियलाई शान्त बनाइसकेको छ, यस प्रकारका जसले आफ्ना इन्द्रियलाई जितिसकेको छ, यस प्रकारका ऋषिहरूका पश्यन आश्रम सम्पदा, पश्यन हेर्दै हेर्दै आश्रम सम्पदा, आश्रमको सम्पदा भन्नाले अब आश्रमको शोभा के हुन्छ? शोभा नै सम्पत्ति हो है, फूल बगैँचा इत्यादि।
राम्रा राम्रा सबै प्रकारका वृक्षहरू, यही त शोभा हुन्छ। ऋषिहरूका आश्रमको शोभालाई हेर्दै स्वयम्भू मनु पत्नी शतरूपाका साथमा आफ्ना सहयोगीहरूका साथमा आफ्नो रथमा चढेर आफ्नो नगरीमा फिर्ता आउनुभयो। यहाँ जो सरस्वती नदी छ, सरस्वती नदीका दुवै किनारमा ऋषिहरूका आश्रम छन्, सुन्दर कुटियाहरू बनाएका छन्। अनि कुटियाहरूलाई हेर्दै आफ्ना नगरमा प्रस्थान गर्नुभएको छ। अब हजुरहरूले 28वां नम्बरको श्लोकलाई हेर्नुहोला। तमायान्तमभिप्रेत्य ब्रह्मावर्तात् प्रजापतिं गीत संस्तुति वादित्रैः प्रत्युदीयो प्रहर्षिता। कहाँ बस्नुहुन्थ्यो? ब्रह्मावर्ते। यो जो ब्रह्मावर्त, यहाँका प्रजाले जब थाहा पाए कि हाम्रा स्वामी फर्केर आउँदै हुनुहुन्छ, एकदमै ज्यादै आनन्दित भए, स्तुति गर्न लागे, गीत गाउन लागे, बाजा बजाउन लागे। अनि स्वयम्भू मनुको स्वागतमा ब्रह्मावर्तको राजधानीबाट बाहिरसम्म आइपुगे। तमायान्तम अभिप्रेत्य, तम आयान्तम अभिप्रेत्य, तम आयान्तम ती मनुलाई राजालाई आयान्तम आइरहेका, अभिप्रेत्य यो सुनेर, अभिप्रेत्य ज्ञात्वा जानेर, ब्रह्मावर्तात् त्यस ब्रह्मावर्तबाट प्रजाः त्यहाँका प्रजा जनताहरू, पतिम आयान्तम ज्ञात्वा, पतिम स्वामी, हाम्रा स्वामी, हाम्रा राजा, हाम्रा पालक आइरहेका छन् यो जानेर, गीत संस्तुति वादित्रै गीत गीत गाउँदै, संस्तुति राम्ररी त्यस बेला गरिनेवाला स्तुतिलाई गाउँदै, अनि गीत गाउँदै स्तुति गर्दै, वादित्रै बाजाहरू बजाउँदै, प्रत्युदियो स्वागतार्थ त्यहाँ आइपुगे। कसरी? त्यहाँका जनता प्रहर्षिता, ज्यादै हर्ष भएर, हर्षित भएर, खुसी भएर आफ्ना स्वामीको अगुवानी गर्न त्यहाँ आइपुगे। कहाँका जनता? ब्रह्मावर्तका। अब आफ्ना स्वामीलाई आउँदै गरेको जानेर ब्रह्मावर्तका जनताले, त्यहाँका प्रजाले आफ्ना राजा स्वयम्भू मनुको अगवानी गर्न गए या अगवानी गरे। अनि जो नगरी थियो, नगरी भन्नाले जहाँ स्वयम्भू मनु बस्नुहुन्थ्यो त्यो नगरीको नाम बर्हिष्मती। के भन्नुहोस् त? बर्हिष्मती है। स्वयम्भू मनु बस्नेवाला ठाउँलाई भनियो बर्हिष्मती। अब यसैका बारेमा 29औं नम्बर श्लोकमा हेर्नुहोस् है। बर्हिष्मती नाम पुरी सर्वसम्पत् समन्विता न्यपतन यत्र रोमाणि यज्ञस्याङ्गं विधुन्वतः। अब यहाँ त्यो जो पुरी हो, त्यो जो नगरी हो, त्यो नगरीको नाम बर्हिष्मती हो, जहाँ बस्नुहुन्थ्यो स्वयम्भू मनु। अनि बर्हिष्मती किन नाम रह्यो, यसका बारेमा पनि एउटा कथा प्रसिद्ध छ।
पृथ्वीलाई जब भगवान यज्ञमूर्ति बाराह भगवानले रसातलबाट लिएर आउनु भएको थियो, अनि हामीले देख्छौँ पशुले आफ्नो शरीरलाई जिरिङ गरेको, झाडेको जस्तो कि त्यसै बेला आफ्नो शरीरलाई कपकपाएको बेलामा, यसरी कपाएको बेलामा जो यज्ञ मूर्ति भगवान वराहका शरीरबाट जहाँ रौँ झरेका थिए त्यही बर्हिष्मती नाम यो प्रख्यात भयो। यिनै रौँबाट कुश र काश भएका हुन्। वराह भगवानका शरीरबाट खसेका रौँबाट के भए? कुश र काश भएका हुन्। बर्हिष्मती नाम पुरी, बर्हिष्मती नाम गरेको यो पुरी, यो नगरी छ। सर्वसम्पत् समन्विता, सर्वसम्पत् सबै प्रकारको सम्पत्तिले समन्वित भएको, युक्त भएको बर्हिष्मती नाम गरेको नगरी छ। न्यपतन यत्र रोमाणी, न्यपतन खसे, यत्र जहाँ, रोमाणी भनेको रौँहरू, कसको? यज्ञस्य अङ्गम विधुन्नत, यज्ञस्य भगवान यज्ञ मूर्ति वराह भगवानको अङ्गम विधुन्वत आफ्ना अङ्गलाई झिङ गर्दै या कपकपाउने बेलामा यी जो शरीरका रौँ खसेका थिए त्यसबाट कुश र काश भए। अनि कुशलाई त्यही बर्ही भन्छ, त्यो बर्हिष्मती यो नाम रह्यो। यो भाव हो। अब बर्हिष्मती नगरी छ। बर्हिष्मती नगरी कहाँ? जहाँ यज्ञ पुरुष भगवानका रौँ खसेका थिए, यति मात्रै यहाँनिर भनिएको छ। अब हेरौँ अर्को 30औं श्लोकलाई। कुशाः काशास्त एवासन् सस्वद्धरित वर्चसः ऋषयो यैः पराभाव्य यज्ञघ्नान् यज्ञमीजिरे। यी रौँ कस्ता रहे? निरन्तर यी खसेपछि सधैँ हरिया रहनेवाला कुशकाश भए। यो कुशकाशले के गर्ने त भनेपछि यो कुशको प्रयोग के गर्ने? यो कुशको प्रयोग मुनिहरूले यज्ञमा विघ्न गर्नेवाला जो दैत्यहरूको तिरस्कार गर्न, उनीहरूलाई भजाउन यसको प्रयोग गर्ने गर्थे। अनि यसैका द्वारा यज्ञ पुरुष भगवानको यज्ञका द्वारा आराधना गर्ने गर्दछन्। यो कुशकाशको काम यो भयो। कुशाः काशास्त एव आसन, त ते एव आसन, ती रौँहरू कुशाः काशा आसन, कुश बने काश बने। शश्वत हरित वर्चस, शश्वत भने नित्य निरन्तर, हरित वर्चस हरिया रङका रहिरहनेवाला, सधैँ जीवन्त। ऋषयो ऋषिहरूले यही यी कुशकाशबाट पराभाव्य हराएर तिरस्कार गरेर को यज्ञघ्नान यज्ञमा विघ्न गर्नेवाला यस्ता राक्षसहरूलाई हराएर यज्ञम इजिरे, यज्ञका माध्यमले भगवान विष्णुलाई इजिरे ये कुशकाश इत्यादिद्वारा पूजा गर्दछन्। यसैको विशेष भाव यहाँ केही पनि भएन। अब बर्हिष्मतीको अर्थ बतायो कि वराह भगवानका रौँ जो खसे त्यही कुशकाश भए।
यी कुशकाश सधैँ हरिया नै रहन्छन्, सधैँ हरिया रहने यी कुश र काश भनिए। यी कुश काश के हुन् त भने यज्ञलाई नष्ट गर्नेवाला दैत्यहरूलाई परास्त गरेर यसका द्वारा यसको सन्निधिमा भगवान विष्णुको आराधना गरिन्छ। कुशकाशमयं बर्हि रास्तीर्य भगवान मनुः अयजद यज्ञ पुरुषं लब्धास्थानं यतो भुवम्। त्यसैले महाराज मनुले के गर्नुहुन्छ? वराह भगवानबाट जो भूमि प्राप्त भयो, निवास स्थानका लागि प्राप्त भएको भूमिमा कुशको या काठको चटाई बनाउनुहुन्छ। त्यसलाई बिछाएर यज्ञमा भगवान विष्णुको आराधना गर्नु। एक काम यो पनि भयो। कुशकाशलाई बस्नेवाला साधनका रूपमा प्रयोग गर्यो। कुशकाशमयं बर्हि, यो कुशकाशमयं बर्हि, कुशकाशद्वारा निर्मित, बर्हि भनेको यो आसन, कुशको आसन, आस्तीर्य बिछाएर ओछ्याएर भगवान मनुले स्वयम्भू मनुले पनि अयजद यज्ञ पुरुषम, यज्ञ पुरुष भगवान श्री हरिको अयजद यजन गर्नुभयो। लब्धास्थानम यतो भुवम, यतः जुन वराह भगवानबाट लब्धास्थानम स्थान प्राप्त गर्नुभयो। कस्तो स्थान प्राप्त गर्नुभयो? भुवम, पृथ्वी रूपी स्थान प्राप्त गरेर यसै कुशकाशका सहयोगले यज्ञ पुरुष भगवानको आराधना गर्नुभयो। यहाँ भगवान मनुले यज्ञका द्वारा यज्ञ स्वरूप भगवान श्री हरिको आराधना गर्नुभयो। ठिक छ नि? यज्ञका द्वारा यज्ञ पुरुष भगवानको आराधना गर्नुभयो। वराह भगवानबाट भूमि प्राप्त गर्नुभयो, निवासका लागि प्राप्त गरे। अनि यो पृथ्वी कस्तो रहेछ भने स्वर्गभन्दा पनि श्रेष्ठ, किनकि स्वर्गमा यस्तो यज्ञ गर्ने पृथ्वी कुश काश यी कहाँबाट आयो? अनि यो भनियो कि यो भूमिमा वराह भगवानका रोम खसेर आए, यो भूमि श्रेष्ठ छ, पृथ्वी श्रेष्ठ छ। त्यसैले आराधना कहाँ हुन्छ? पृथ्वीमा हुन्छ। हामी भाग्यशाली छौँ जो यो पृथ्वीमा भगवानको यजन गर्न हामीले पाएका छौँ, भगवानको आराधना गर्न पाएका छौँ, भगवानको नाम कीर्तन गर्न पाएका छौँ यो पवित्र भूमिमा रहेर। अर्को श्लोक हेरौँ। बर्हिष्मतीं नाम विभुर् यां निर्विश्य समावसत तस्यां प्रविष्टो भवनं तापत्रय विनाशनम्। यो बर्हिष्मती नगरीमा स्वयम्भू मनु निवास गर्नुहुन्छ। यही रहनेवाला स्थान हो। यहाँ पुगेर आफ्नो भवनमा प्रवेश गर्नुभयो। कसले? मनु महाराजले। अरे भवन कस्तो? तापत्रय विनाशनम। कस्तो होला? तीनै प्रकारको तापलाई नाश गर्ने वाला यस प्रकारको आफ्नो महलमा प्रवेश गर्नुभयो। बर्हिष्मतीं नाम विभुः याम निर्विश्य समावसत। बर्हिष्मतीं नाम, बर्हिष्मती नाम गरिएको विभु राजा मनुको, याम जुन बर्हिष्मतीमा, निर्विश्य प्रविश्य पुगेर, समावसत त्यो भित्र, बर्हिष्मती नाम पुरीम समाविशत प्रविशत प्रवेश गर्नुभयो, त्यहाँ पुग्नुभयो भनौँ। सम आवसत अच्छा यसो निर्विश्य त्यहाँ पुगेर, समावसत जहाँ बस्नुहुन्थ्यो, तस्याम प्रविष्टो भवनम, तस्याम भवनम प्रविष्ट, त्यहाँ पुगेर त्यो भवनमा प्रवेश गर्नुभयो। भवन कस्तो छ? तापत्रय विनाशनम, तीन प्रकारको तापलाई नाश गर्नेवाला यस प्रकारको भवनमा प्रवेश गर्नुभयो। तापत्रय विनाशनम। बर्हिष्मती स्वयम्भू मनुको नगरी है त। अब यहाँनिर जुन बर्हिष्मती नगरीमा स्वयम्भू मनु बस्नुहुन्थ्यो या भनौँ जसमा निवास गर्नुहुन्थ्यो, त्यो नगरी तापत्रय विनाशक, यस्तो भवनमा प्रवेश गर्नुभयो, तीन प्रकारका तापलाई नाश गर्नेवाला। त्यसमा प्रवेश गरेर अनेक प्रकारका भोगहरूलाई भोग्नुभयो। सभार्यः सप्रजः कामान् बुभुजेन्य विरोधतः संगीयमान सत्कीर्ति शस्त्रीभिः सुरगायकैः प्रत्युषेष्वनुबद्धेन हृदा शृण्वन् हरे कथा। यो 1.5 श्लोकको एक श्लोकमा दिएको छ। यसमा के भनियो? आफ्ना पत्नीका साथ, आफ्ना सन्तानका साथ स्वयम्भू मनुले धर्म, अर्थ, काम, मोक्ष यी चारै प्रकारका जहाँ जस्तो अनुकूल छ त्यस अनुसारले आफू अनुकूल भोगहरूलाई भोग्न लाग्यो। बिहानी बिहानीको बेलामा गन्धर्वहरू आफ्ना स्त्रीहरूका साथमा आएर स्वयम्भू मनुको गुणगान गर्दछन्। तर अनेक गुणहरूको गान गरिएकोमा स्वयम्भू मनुको कुनै आसक्ति छैन। आहा, मेरो त बिहान बिहान गुणगान गर्छन् भनेर यस प्रकारको आसक्ति थिएन। अनि बिहानी गन्धर्व आदिले गुणगान गरिरहेको भए पनि स्वयम्भू मनुले के गर्नुहुन्थ्यो? भगवानको कथामा, भगवानको कीर्तनमा, भगवानको कथालाई गान गरिरहनुमा नै रमाइरहनुहुन्थ्यो। सभार्य भनेको चाहिँ भार्याका सहित, पत्नीका सहित। सप्रजा, प्रजा भन्नाले सन्तान, सन्ततिका सहित। कामान बुभुजे, कामान भोगहरूलाई बुभुजे भोग गर्नुभयो। अन्य विरोधत, अन्य कसैको पनि विरोध नहुने गरी, अन्यको विरोध नहुने गरी, कसैलाई दुख नपुग्ने गरी विविध कामहरूलाई, भोगहरूलाई भोग्नुभयो। अनि ती देवगायक लोग संगीयमान सत्कीर्ति, सत्कीर्तिको गान गर्नेवाला जो ढोकामा आएर सत्कीर्तिको गान गर्छन्, यस्ता सस्त्री भी आफ्ना स्त्रीहरूका साथमा सुरगायकै, यी सुरगायक देवताहरूका गायक गन्धर्वहरूका द्वारा कीर्ति गाइएको छ। यस प्रकारका मनुजी निष्णातम योग मायासु मुनिम स्वयं भुवं मनुं यदा भ्रंशयितुं भोगा न शेकुर भगवत परम। आफू इच्छा अनुसार भोगहरूको निर्माण गर्नमा कुशल थिए, तर एकदम चिन्तनशील हुनुहुन्थ्यो, भगवत परायण हुनुहुन्थ्यो। यो भएका कारणले ती भोगहरूमा भुल्नु भएन। भोगहरूले मनुजीलाई भ्रष्ट बनाउन सकेन। यसको भाव अहिले हेर्नुहोला। निष्णातम निष्णा, सिपालु, योग्य, दक्ष, कुशल, केमा? योगमायासु, आफ्नो इच्छा अनुसारको भोग गर्नमा, योग मायामा। मुनिम स्वयंभुवम मनु, यो मुनि, यो सब मुनि के का लागि? मननशील मुनि, स्वयंभू, ये स्वयंभू मनु, ये प्रथम मनु, यिनले अनेक भोगहरू भएर पनि यदा भ्रंशयितुम भोगा, यदा यिनलाई भ्रंशयितुम भ्रष्ट गर्न, त्यहाँबाट त्यसैमा डुबाएर राख्न भोगा नसेकु, भोगहरूले पनि सकेनन्। किन? यो भगवत परायण थिए, भगवत निष्ठ थिए। हामी कसैलाई भन्छौँ कहीँनिर भोजन हामीले देखेमा के गर्छौँ? त्यसैमा टुट्न जान्छौँ, डुब्न जान्छौँ। हजुरसँग त यो हुँदैन है कुरा। कहीँ पार्टीमा जानुहुन्छ, कहीँ भोजन बनेको छ भने मुखमा पानी आइरहेको हुन्छ, आ यो अब भोजनका लागि कहिले बोलाउलान् कहिले बोलाउलान् भनेर, हैन? यो के का लागि भने भोगले तपाईलाई हराइसकेको छ, पराजित गरिसकेको छ। मुखमा पानी आउनु भनेको अर्थ के हो? तपाई हारिसक्नुभयो, तपाईमा ताकत छैन, अब तपाई उभिएर पनि भोजनमा डुबिसक्नु भएको छ। फेरि अहिलेको पार्टी, अहिलेको भोजन व्यवस्था सब अशुद्ध व्यवस्था छ, त्यसैमा सबै रमाएका छन्। मैले सामान्य रूपमा एउटा नियम लिएँ। के नियम लिएँ भने आफन्तैका भोज भतेर बिहे भए पनि यदि शाकाहारी छैन, मांसाहारी भोजन बनाएको अवस्था छ भने आफन्तकै भोज भतेर भए पनि त्यहाँमा जाँदिन। आफन्त एकदमै निकट भए पनि, जति निकट, मैले पहिले भनिदिन्छु, हजुर बिहेको बिहानीको बेलामा त एउटा आशीर्वाद दिन आउला, या आफूले जे पनि टीका इत्यादि लगाइदिन म आउला, तर एउटा बताइदिनु पर्यो हजुरको जो भोजन व्यवस्था छ त्यो कस्तो छ सोध्छु मैले। रिसाउँछन् कोही त, अरे नआउने, म नआउने हैन। अनि त्यसपछि मैले सोध्छु स्पष्ट रूपमा, तपाईँको भोजन शाकाहारी हो कि मांसाहारी हो? अब यदि मांसाहारी भने त्यसै बेला मैले हात जोडिदिन्छु, म आउन सक्दिनँ है, नरिसाउनु होला, यति मेरो यो उपस्थिति रहनेछ। यो एउटा भोगले, भोग भन्नाले यी सबै त हुन्, खाने पिउने नाच्ने इत्यादि। यसले मानिसलाई अहिले आफ्ना बन्धनमा पारेको छ। तब यहाँनिर बताइयो भगवानको कथामा लीन भएका, आफ्नो इच्छा अनुसार भोग गर्न समर्थ भएका यस्ता भगवत परायण मननशील स्वयम्भू मनुलाई भोगहरूले विचलित गर्न सकेनन्। त यही भाव मैले भन्न खोजेको हो। धर्म अर्थ काम मोक्षका अनुसार भोग भोग्दथे। प्रातःकालमा अब उनको गान गाइएको छ, सत्कीर्तिको गान गाएको छ, तर त्यसमा ज्यादै ध्यान दिँदैनन्। भगवानको कथा सुन्नमा मस्त रहन्छ। भगवत परायण हुनु, मननशील हुनु, यसबाट विचलित नहुनु, यो ठुलो कुरा हो हजुर। अब हजुरका घरमा यताबाट 8 बजे जुमबाट भागवतको कथा पनि भइरहेको छ, पछाडि पछाडि कसैले पकाइ पनि रहनु भएको छ भने अब यही कथा कुन बेला सिद्धिएला र कुन बेला म तुरन्त गएर यो भोजन पाउला भन्ने हजुरका मनमा त्यो ज्यादा छ भने हजुरलाई भोगहरूले हराइसकेको छ, हजुरको बसको छैन। यो भागवत आदि यो सुन्नु, यो भागवत इत्यादि हामीले कथा यहाँ गरेका छौँ, पाठ गरेका छौँ, के का लागि? पहिले यसको आशय बुझ्नु पर्यो कि यो कहीँ कार्यक्रम चलाउन होइन, यो अर्थोपार्जन गर्नेवाला कुरा होइन, यो धन सम्पत्ति कमाउने, मान कमाउने, फुल माला दुबो माला लगाउने यस्तो होइन। यसमा एक मात्र लक्ष्य छ कि हामी भागवतलाई राम्ररी पढौँ, यसलाई जानौँ, यो ज्ञान हामी सबैमा होस्, यो मात्रै लक्ष्य हो। यसका अतिरिक्त यसमा कुनै लक्ष्य छैन। अब यो त अरू अरू कुरा यसका सहायक क्रियाहरू हुन्। यो भागवत गर्दा गर्दै गुरुको सन्निधिमा गुरुलाई शुभ भाव प्रदान गरिदिनु भयो हैन, या आफ्नो तर्फबाट हुनेवाला केही पुस्तक भेटी पठाइदिनु भयो, यो हजुरका सामान्य कुराहरू हुन्, तर यसका लागि गरिएको होइन नि। मान सम्मान धन आर्जन यसका लागि होइन। यो एउटा विशुद्ध रूपमा ज्ञान प्रदान गर्न। कथाले के सिकायो? स्वयम्भू मनुले आफ्नो कीर्ति गान गरिरहेका ती गन्धर्वहरूको गानप्रति, कीर्ति गायनप्रति आकर्षित हुनु भएन। त्यो ठिक छ, तपाईँको काम हो, गर्नुहोस्। म त आफ्नो भगवानको भक्तिमा लागिरहन्छु। भोग भोग्नुहुन्थ्यो तर भोगैमा आसक्त थिएनन्। त्यसैले भोजन इत्यादि ज्यादा हामी त 24 घण्टा खाइरहेकै त हुन्छौँ, अरू के गर्छौँ? यहाँ गयो खायौँ, त्यहाँ गयो खायौँ, अरू के गर्छौँ? खाएकै हुन्छ। अरे एकछिन त आफ्नो मनलाई भगवानमा अर्पित गरिदिनुहोस्। भगवानकै कथालाई यो श्रवण गर्ने, पाठ गर्ने बहानामा आफूलाई भुलाइदिनुहोस् भगवानका लागि। जहाँ मनै नहोस्, अन्यत्र मनै नजाओस्, यो भाव। अयातयामास तस्यासन यामा स्वान्तरयापना शृण्वतो ध्यायतो विष्णु कुर्वतो ब्रुवत कथा। भगवानका कथामा सुन्नु, भगवानको कथामा ध्यान दिनु, भगवानको कथा रचना गर्नु भाइ, अनि त्यसबारेमा छलफल गरिरहनु, यसैमा स्वयम्भू मनु लागिरहनु भयो। कोही समय यस्तो थिएन जस बेला व्यर्थ समय गयो, यस्तो थिएन। अयातयामा, अयातयामा अगत सारा, व्यर्थमा समय बिताएनन्। तस्यासन, तस्या अयातयामा आसन, उनको समय सत्कार्यमा बित्यो, सत्कर्ममा बित्यो, व्यर्थ गफ लडाएर बित्दैन थियो। यामा स्वान्तर यापना, आफ्नो स्व अन्तर भन्नाले आफ्नो समय, आफ्नो अवधि, आफ्नो मन्वन्तरको समय व्यतीत गर्ने बेलामा व्यर्थ समय गुमाएनन्। के गर्नुहुन्थ्यो? यो स्वयम्भू मनुको कथा होइन, यो हामी सबैका लागि भनेको हो। समय कसरी व्यतीत गर्नु पर्दछ, सुन्नुहोस् यो श्लोकलाई। शृण्वतो ध्यायतो विष्णो कुर्वतो ब्रुवतः कथा, विष्णोः कथा, भगवान विष्णुका श्रीहरिका कथालाई सुन्नु त सुन्ने, ध्याय त सुनेको कुरालाई ध्यान गर्ने, कुर्वत आफूले सकेमा केही रचना गर्ने, आफूले पनि कथा बनाउने, कीर्तन बनाउने, ब्रुवतः कथा त्यसलाई पढ्ने बानी बसाल्ने, श्लोकहरूको उच्चारण गर्ने, यसमा समय बित्ने गर्दथ्यो। मैले पनि यही प्रार्थना गर्दछु कि हे महानुभावहरू, जतिजना पनि सुन्दै हुनुहुन्छ, भगवानको कथालाई सुन्नुहोस्, ध्यान गर्नुहोस्, आफूले केही रचना गर्नुहोस्, आफूले पाठ गरिरहनुहोस्, श्लोकहरूलाई उच्चारण गरिरहनु। यही भाव हो। अब हेर्नुहोस् यो संसार कस्तो छ। अन्न जो छ नि, पाकेको अन्न एक प्रहरमा बेकार हुन्छ। त्यो एक प्रहर हुनाले 3 घण्टामा त्यो बेकार भइहाल्छ। यस्तै यो संसार सब सारहीन छ, जो पनि आउँछ सब बेकार भएर जान्छ। यसैलाई गतयाम भनेको छ। यो गर्दा गर्दै मन्वन्तर पनि बित्ला, तर स्वयम्भू मनुले आफ्नो मन्वन्तरको भागलाई व्यर्थ गर्नु भएन। सधैँ भगवानका कथामा मग्न रहने, सुनिरहने, ध्यान गर्ने, रचना गर्ने, अरूलाई सुनाउने गर्नुहुन्थ्यो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। आजको यो कथा हजुरहरूलाई मैले अर्पित गर्दछु, समर्पित गर्दछु। भगवानको कथामा रति रहोस्, मन लागोस्, हजुरहरूको दिन शुभ रहोस्। प्रणाम। हरि ओम तत्सत।